यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सांसद गणेश पराजुली हुनुहुन्छ। गणेशजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर ऋषिजी, म सुन्दैछु।
गणेश पराजुलीजी,
धन्यवाद, धन्यवाद ऋषिजी।
आज तपाईँको पार्टीले आयोजना गर्ने कार्यक्रम यथावत छ होइन चितवनमा?
हो, यतावत छ।
तपाईँको पार्टी सभापति रवि लामिछाने उच्च अदालतको आदेशमा अब पूर्वपक्षमा जानु भएको छ।
हो।
यसलाई कसरी लिनु भएको छ? यो निर्णय ठिक छ कि बेठिक छ कि पार्टीले कसरी समीक्षा गरिरहेको छ?
हो नि ऋषिजी, यसलाई ठिक या बेठिक भन्दा पनि यो कानुन निरूपणको प्रक्रियामा सम्मानित न्यायालयले गरेको आदेशलाई हामी उच्च सम्मान गर्छौँ। यसमा अन्यथा टिप्पणी छैन हाम्रो। त्यो कानुनी प्रक्रियाबाट टुङ्गो लाग्ने कुरा भएको हुँदा कानुनी प्रक्रियाबाट अगाडि बढ्छ र फैसला गर्दै गर्दा न्यायालयले उपलब्ध हुने प्रमाण तथ्यको आधारमा न्याय सम्पादन गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। त्यसकारण कानुनी प्रक्रियामा अगाडि बढेका कुनै पनि प्रक्रियामा हाम्रो सम्मान छ, साथ छ, प्रतिबद्धता छ। त्यसकारण यसमा टिप्पणी गरिराख्नु त्यति धेरै आवश्यक छ जस्तो मलाई लाग्दैन। तर एउटा दुःखद कुरो चाहिँ
होइन, उच्च अदालत तुलसीपुरले जुन निर्णय गरेको छ त्यो निर्णय तपाईँले पढ्नु भएको छ?
म तपाईँलाई के,
उच्च अदालत तुलसीपुरको आदेश पढ्नु भएको छ?
मैले पूर्ण आदेश, पूर्ण पाठ पढ्न भ्याएको छैन ऋषि। मैले पनि समाचारमा हिजो बेलुका समाचारमा जे आयो, जे देखियो त्यसकै आधारमा थाहा पाएको हो। म हिजो संसदीय समितिको यो अनुगमन टिममा बारा पर्सा कलैयाको औद्योगिक क्षेत्र र उद्योगहरूको अनुगमन भ्रमणमा थिएँ र बेलुका म फर्किँदै गर्दा यो कुरा थाहा भयो र म सिधै सभापतिज्यूलाई भेट्न पुग्दै गर्दा त्यहाँ जुन दृश्य देखिएको थियो, प्रहरीहरूको एक किसिमको ज्यादती, पक्राउ पुर्जी अथवा त्यो पूर्ण पाठ कुनै पनि पत्र बिना जबरजस्ती आएर त्यो उठाएर लिएर जाने प्रक्रिया जुन देखाएको थियो, यो देख्दाखेरि चाहिँ निकै दुःख लागेको छ। हुन त कानुनको संरक्षण गर्ने प्रहरीहरूले
होइन, हाम्रो देशमा तपाईँलाई थाहा छ पूर्व गृहमन्त्री बालकृष्ण खानलाई पनि घरमै गएर प्रहरीले लिएर गएको हो होइन?
होइन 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 मेरो कुरा त्यसो होइन, मेरो कुरा त्यसो होइन ऋषिजी।
शेरबहादुर देउवालाई पनि शाही आयोग लगाएर घरमै लिएर गएको
मेरो कुरा के हो भने रविजीले, सभापतिज्यूले म गिरफ्तारी दिँदैछु भन्नुभएको थियो, त्यसको लागि तयारी हुँदै थियो। उहाँ आफ्नो केही पुरा गर्नुपर्ने पेपरहरू गर्दै हुनुहुन्थ्यो र मलाई केही समय दिनुहोस् है भन्दै हुनुहुन्थ्यो। तर प्रहरी उहाँलाई लिन आउँदै गर्दा न उहाँहरूसँग पक्राउ पुर्जी छ, न जिल्ला अदालतको आदेश छ, कुनै पनि आदेश बिना र त्यो हठात देखाउँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, देशको चौथो ठुलो राजनीतिक दल, अनि त्यसपछि यतिखेरका सभापति, अब उहाँ आफ्नो निवासबाट कहाँ जाने, के भागेर जाने, कहीँ देश छोडेर भागेर जाने कहीँ कस्तो त्यस्तो अवस्था थियो? यो यहाँहरूले आकलन गर्न सक्नुहुन्छ? कसैले आकलन गर्न सक्ने कुरा हो त यो?
होइन। अब सुन्नुहोस् न, कसरी पक्रियो किन पक्रियो भन्ने बारेमा अदालतको आदेश अनुसार पक्रिएको छ होइन?
र जुन हठात जुन
अदालतले
होइन ऋषिजी हेर्नुहोस्, तपाईँ हामी यो देशका नागरिक हौँ, जिम्मेवार नागरिक हौँ र हामी त्यतिखेर कानुन बनाउने प्रक्रियामा, कानुन बनाउने भूमिकामा पनि छौँ ऋषिजी। र हामी धेरैजना कानुन बनाउने भूमिकामा रहेका सांसदहरू त्यहाँ रहँदै गर्दा र हामीले संयमतासहित प्रहरीहरूसँग संवाद गर्दै गर्दा उहाँलाई जुन आदेश दिएको थियो, जुन त्यो एक किसिमको उहाँहरूको आदेश थियो, त्यो आदेश साँच्चै लाजमर्दो थियो। हेर्दै गर्दाखेरि, कानुनको पाटोबाट हेर्दै गर्दाखेरि, न्यायको पाटोबाट हेर्दै गर्दाखेरि कानुन हातमा लिएकाहरूले दिएको आदेश साँच्चै लाजमर्दो थियो। यद्यपि मैले अघि नै भनेको थिएँ, न्यायालयका कुनै पनि कुरामा अब हामीले कमेन्ट गर्नु आवश्यक छैन र न्यायालयले न्याय निरूपण गर्ने प्रक्रियाका सबै कुरामा हाम्रो उच्च सम्मान छ भनिसकेको छु ऋषिजी।
तपाईँलाई थाहा छ जस्तो अब के भनेको छ भन्दाखेरि रवि लामिछानेले गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, शेरधनी, प्रबन्धक निर्देशक रहेको, आफै चेक काटी कम्पनीको आर्थिक कारोबार गरेकोले सहकारीबाट रकम आएको थाहा नभएको भन्ने बयान प्रथम दृष्टिमै पत्यार लायक देखिएन भनेर उच्च अदालत तुलसीपुरले भन्यो।
उच्च अदालतको उच्च सम्मान गर्दै मैले पुनः दोहोऱ्याएँ, उहाँहरूको आदेशमा कुनै पनि प्रतिक्रिया छैन। तर म के जानकारी गराउन चाहन्छु ऋषिजी भने, अब कुनै पनि उद्योग, कुनै पनि अर्गनाइजेसनका कर्मचारीले त्यहाँभित्रको काम गर्दै गर्दा त्यहाँभित्रको दायरा, त्यहाँभित्रको कानुन कार्यान्वयन हुनुपर्ने हो भन्ने कुरा हामी सबैको बुझाइ हो।
त्योभन्दा अरू कुरा मैले अहिले कमेन्ट गरिराख्नु त्यति धेरै आवश्यक छैन। त्यहाँ कसरी पैसा आयो, कसरी उपयोग भयो, कसरी उपयोग भएन भन्ने यी सबै अनुसन्धान गरेर तथ्य प्रमाण जुटाएर सम्मानित अदालतले फैसला गर्नेछ। फैसला पर्खिनु र फैसलाप्रति त्यो फैसला पर्खिनु बाहेक हामीसँग अरू कुनै पनि कुरा रहेको छैन। त्यसकारण अहिले भएको प्रकरणलाई न्याय निरूपणको प्रक्रिया मार्फत हामीसँग अझै पनि कानुनी प्रक्रियाहरू गर्न बाँकी छन्। त्यसकारण त्यो प्रक्रियाबाट जाने भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। यी विषयमा हामीले धेरै धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन ऋषिजी।
त्यसो भए तपाईँको पार्टी अब फेरि सर्वोच्चमा जान्छ उच्च अदालतको विरुद्धमा?
होइन, न्यायालय के को लागि हो त भन्नुहोस् त?
अनि पार्टीको के छ तयारी भन्नुहोस् न।
कसैलाई जिल्ला अदालतमा चित्त नबुझेको, सरकारी वकिललाई जिल्ला अदालतले गरेको फैसला चित्त नबुझेको कारण उहाँहरू उच्च अदालतमा जानुभयो।
अहिले तपाईँको पार्टी सभापति उच्च अदालतमा जानुभएको थियो, रविजी पनि जानुभएको थियो उच्च अदालत।
तर सरकारी वकिल, सुन्नुहोस् न, जिल्ला अदालतले गरेको फैसलालाई सरकारी वकिलले चित्त नबुझेर उहाँहरू उच्च अदालतमा जानुभयो। अब उच्च अदालतमा जे फैसला आएको छ यो फैसला चित्त नबुझ्दै गर्दा अझै ठाउँ स्पेस छ नि होइन, सर्वोच्च अदालत छ त होइन त? यो त सबैको लागि खुल्ला भएको ढोका हो।
त्यसो भए तपाईँहरू भोलि नै सर्वोच्च अदालत जानुहुन्छ अथवा कहिले जानुहुन्छ?
त्यसकारण जाने नजाने भन्ने कुरा होइन। यी सबै विषय छलफलमा पार्टीमा छलफल हुन्छन्, न्याय प्रक्रियाबाट छलफल हुन्छन्, कानुनी प्रक्रियाबाट छलफल हुन्छन्। त्यसपछि कस्तो कानुनी सहयोग लिने भन्ने कुराको त छलफल गरेर टुङ्ग्याइसकेपछि त्यसका सबै आधारहरू तय गरिसकेपछि जाने कुरा हो नि।
होइन, अब सहकारी ठगीमै छवि पनि अहिले पूर्वपक्षमै हुनुहुन्छ, अब रविजी पनि थपिनुभयो होइन उच्च अदालतको आदेशले। अब तपाईँको पार्टी यतिखेर आन्दोलनमा छ,
पार्टी आन्दोलनमा होइन, पार्टीको राजनीतिक गतिविधिमा छ ऋषिजी। पार्टी संसदीय भूमिकामा छ, पार्टी जनता माझ पुग्ने कार्यक्रमहरूमा छ र राजनीतिक दलले देशको चौथो ठुलो राजनीतिक दल र देशको सपना साकार बनाउने जुन विश्वास र उद्देश्य बोकेको राजनीतिक दल जनता माझ पुग्ने पाटोमा छ। आन्दोलनको व्याख्या गर्दै गर्दा, आन्दोलन भन्न भन्दै गर्दा यहाँ आन्दोलनको फरक फरक परिभाषा लगाउन सकिन्छ र आन्दोलनका नामबाट फेरि दमन सुरु हुन सक्छ। त्यसकारण राजनीतिक गतिविधिमा छ राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर ऋषिजी।
त्यसो भए अब तपाईँहरू छ नि के विचार लिएर जनतामा जाँदै हुनुहुन्छ? आज तपाईँहरूको चितवनमा हुने कार्यक्रमको मोरालिटी बताउनुहोस् न, कस्तो कार्यक्रम हो, कसरी कार्यक्रम गर्दै हुनुहुन्छ?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरेको चितवनको कार्यक्रम भलै चितवनमा रविजीले, सभापतिज्यूले अथवा चितवनबाट जननिर्वाचित सङ्घीय सांसदले चितवनवासीलाई सम्बोधन गर्न आज पाउनु भएन। यसै कारण पनि हुनसक्छ त्यो हतार, त्यो एकदमै आतुरता देखाएको हिजोको प्रकरणले। मैले न्यायालयको कुरा गरिनँ, यतापट्टि प्रहरी प्रशासनको र त्यसपछि प्रहरी प्रशासनलाई आदेश दिनेको त्यो आतुरता चाहिँ मैले त्यही हुनसक्छ। तर आज तय गरेको कार्यक्रम विशेष गरी जनता माझ राष्ट्रिय स्वतन्त्र पार्टी पुग्ने कार्यक्रम र जनतासँग सहकार्य गरेर जनताका जनभावना लिएर आगामी दिनमा तयार गर्नुपर्ने राजनीतिक म्यान्डेट, जस्तो कि हामीले शासकीय स्वरूपमा कुरा गरेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति, प्रतिनिधि सभा कस्तो हुनुपर्छ, त्यसपछि प्रदेश सभाको खारेजीको कुरा हामीले गरिरहेका छौँ, प्रदेश सभाको खारेजी हुँदै गर्दाखेरि यसको रिफर्म कस्तो हुनुपर्छ, त्यसपछि स्थानीय सरकारमा जाने जनप्रतिनिधिहरूको लागि हामीले कस्तो व्यवस्था गर्नुपर्छ, यी सबै कुराहरूको शासकीय स्वरूपको पूर्ण व्याख्या तयार पार्नको लागि त्यो बाहेक हामीले अवलम्बन गर्नुपर्ने अरू पनि नीतिहरूमा जनता माझबाट सुझाव लिएर आगामी अधिवेशनमा यी सबै कुरा टुङ्गो लगाउनु पर्ने भएको हुँदा तिनै विषयहरू जनता माझ लिएर जानको लागि तय गरेको यो कार्यक्रम आज नरोकिने भन्ने कुरा यहाँलाई जानकारी छँदैछ र यसलाई आगामी दिनमा कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ पार्टीले एक चरणको छलफल गरिसकेपछि यो कार्यक्रमलाई निरन्तरता दिनेछ।
गणेशजी, जस्तो अब कार्यक्रम त तपाईँहरू गर्दै हुनुहुन्छ, अब पार्टीको महाधिवेशन पनि वैशाखमै गर्ने भनेर तपाईँको सभापतिले निर्देशन दिनुभएको थियो। अब उहाँ जेल गइसकेपछि उहाँले फेरि पनि त पद छोड्नु पर्ला
जेल होइन नि यो,
पूर्वपक्षमा गइसकेपछि,
जेल होइन नि, पूर्वपक्ष र जेल फरक कुरा हो नि, होइन?
होइन कारागार चलान भइसकेपछि भनेको मैले।
होइन, त्यसको लागि उहाँले हिजै पार्टीको सचिवालयको बैठकले हिजो नै कार्यभाग तोकिसकेको छ। र मैले अघि तपाईँलाई जानकारी गराउँदै गरेको कुरा के थियो भने हिजो यो कार्यभाग दिने प्रक्रियाको पेपर वर्क, पार्टीका केही पेपर वर्कहरू तयार पार्नु थियो हामीलाई, त्यो टुङ्ग्याउनु थियो। त्यो टुङ्ग्याउने प्रक्रियामा हामीले केही समय मागेका थियौँ, तर पक्राउ प्रकरणको लागि जुन एकदमै त्यो आतुरता देखाइएको थियो, जुन एकदमै त्यो हठात देखाइएको थियो, त्यसको हामीले भद्र विरोध गरेका हौँ। यस्तो हुनु हुँदैन सभ्य समाजमा भनेका हौँ। एनिवे, अब सबै केन्द्रीय समितिको अरू बैठकले अरू विषयहरू तय गर्छ, तर अब पार्टीको कार्यवाहक सभापतिको विषय हिजै टुङ्गो लगाइसकेको छ, सचिवालयको बैठकले अनुमोदन पनि गरिसकेको छ। त्यसलाई
होइन, तपाईँको पार्टी चौथो शक्ति हो। अब रविजीको मुद्दा चलिराखेको थियो, तपाईँले फेरि नै उहाँलाई जिम्मेवारी दिनुभयो होइन, बिचमा उहाँले त कार्यभाग त डिपी अर्याललाई दिनुभएको थियो, फेरि तपाईँहरूले रविजीलाई नै सभापति बनाउनु भयो, त्यो हतारमा गरेको निर्णय जस्तो लाग्दैन?
लाग्दैन, यो हतारमा गरेको निर्णय होइन। यो नियमित प्रक्रिया हो, राजनीतिक दलले गर्नुपर्ने निर्वाह गर्नुपर्ने भूमिका अन्तर्गत गरिएको निर्णय हो र त्यो निर्णयको पनि इम्प्याक्ट कस्तो पर्दो रहेछ, त्यो निर्णयले पनि कति आतुरता देखाउँदो रहेछ, कति हठात देखाउँदो रहेछ भन्ने कुराको त उदाहरण हिजो यहाँहरूले देखिरहनु भएछ। यो सजासुल्ला भएको छ त। तर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो पछिल्लो निर्णयमा कहीँ कतै पनि त्यस्तो आतुरता भएको, हतार भएको छैन।
होइन, हतारमा पार्टीले निर्णय गरेको होइन। त्यसो भए अब महाधिवेशन हुन्छ वैशाखमै।
महाधिवेशनको लागि हामीले समय वैशाखको अन्तिम हप्ता तय गरेको हो। अब यो राजनीतिक विशेष परिस्थिति र अप्ठ्यारा परिस्थितिमा हामीले यसलाई कसरी टुङ्ग्याउने भन्ने कुराको चाहिँ एक चरण हामीले छलफल गर्नुपर्ने हुनसक्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन कुनै पनि हालतमा हुनुपर्छ। राष्ट्रिय राजनीतिक दलले आफ्नो महाधिवेशन नगर्ने भन्ने कुरा कुरै प्रश्नै उठ्न सक्दैन, तर कसरी, कहाँ र कुन प्रक्रियाबाट टुङ्ग्याउने भन्ने कुराको विषयमा फरक छलफल पनि गर्न सक्ने अवस्था हुन सक्छ।
Thank you so much Ganeshji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Rishiji, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।